एकदम कुर्चीमा बसेको जस्तो फिल हुन्छ। You can feel like you are in sofa, sitting like in sofa or chair है गाइस। यत्रो ठुलो ट्याङ्की छ नि फेरि यसको, अराउन्ड 22 लिटरको ट्याङ्की छ। हेर्दा नि खतरा देख्छ। मान्छेले बाइक देख्यो भने नि बाटै छोडिदिन्छ होला। म त फेरि जस्तो बाइक नि कुदाइदिन्छु नि गाइस, फेरि म त खतरै मान्छे हो नि त फेरि। हेलो एन्ड नमस्ते guys, this is Gore Entertainment होइन। आज चाहिँ म तपाईँहरूलाई छुट्टै कन्टेन्ट लिएर आएको छु होइन। त्यो अब एकछिनपछि देख्नुहुन्छ तपाईँले होइन, कन्टेन्ट चाहिँ के हो भने होइन। आज मसँग दुईवटा क्लासिक बाइकहरू छ होइन। एउटा चाहिँ यामाहाको र एउटा चाहिँ बुलेट रोयल इनफिल्डको होइन, बवाल बाइक छ है। सायद तपाईँहरूले रुचाउनु हुनेछ होइन बाइकहरू चाहिँ है। एउटा चाहिँ हाम्रो 38 लटको होइन, बुलेट रोयल इनफिल्डको इलेक्ट्रा हो है गाइस। यो चाहिँ 2009 मोडल रे होइन। दामी छ है इन्जिन चाहिँ। यो यस्तो इन्जिन चाहिँ अब आजकल अब पाउन गाह्रो छ है गाइस। आजकल त सबै क्लासिकहरू इन्जिन हालेर आउँछ। 2009 मोडलको 38 लट, 38 2009 पछि यो बाइक चाहिँ अब बनेन अरे भन्छ है, ब्यान भएको कि के भयो थाहा भएन होइन। अनि यो बाइकको चाहिँ के छ भन्दाखेरि लुक्स चाहिँ अलिक डिफ्रेन्टै छ है अरूभन्दा चाहिँ होइन। यसको चाहिँ कस्टमाइज ट्याङ्की छ है, 22 लिटरको है, एकदम ठुलो ट्याङ्की छ होइन। ह्यान्डल पनि देख्न सक्नुहुन्छ, बवाल छ ह्यान्डल, एकदम ठुलो छ है। पछाडिबाट हेर्न सक्नुहुन्छ, साइलेन्सर सबै ओरिजिनल छ है गाइस। यसको चाहिँ दामी छ है बाइक चाहिँ, कुरै नगरौँ है, खतरा हो यो बाइक चाहिँ है। कसलाई यसको यो अगाडिको क्रोम भन्छ के भन्छ यसलाई होइन, कस्तो टल्के छ हेर्न सक्नुहुन्छ आफैले, म आफूलाई देखिरहेको होला यसमा चाहिँ। खतरा छ है बाइक चाहिँ यो चाहिँ। अनि त्यसपछि हामीसँग अर्को छ यामाहाको है गाइस। यामाहाको यो हाम्रो इन्टाइसर, एकदम पुरानो बाइक हो है, जमाना खत्रै चलेको बाइक हो यो चाहिँ होइन। आजकल लिटरली बाटोमा चाहिँ देख्न अलिक गाह्रै पर्छ होला यो बाइकहरू चाहिँ यामाहा होइन। यामाहाको इन्टाइसर 24 लटको हो यो चाहिँ। यो पनि अझै पनि फ्रेस कन्डिसनमा छ, बवाल कुद्छ यो बाइक नि। अनि हाम्रो इलेक्ट्राको त कुरै नगरौँ, बुलेट होइन, बवाल फ्रेस कन्डिसनमा छ अनि बवाल कुद्छ अझै नि है, एकदम राम्रो मेन्टेन गरेर राखेको छ। अनि यो इन्टाइसर चाहिँ एकदम कम्फर्टेबल बाइक हो यो चाहिँ, हिँड्नको लागि यताउति होइन, अझै पनि राम्रो छ बाइक चाहिँ है, बवाल छ है। लुक्स हेर्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ म तपाईँहरूलाई यो बाइक चाहिँ राइड गरेर देखाउँछु कस्तो छ के छ होइन, अनि साउन्ड पनि सुनाउँछु है। ल है त गाइस, ल है त गाइस, यसको साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरूले, एकदम ओरिजिनल साउन्ड छ। ओ my God, literally बवाल साउन्ड छ है गाइस। साइलेन्सर नि ओरिजिनल है यसको चाहिँ। Look at that sound, oh my god, पड्किरहेको छ है। बवाल चाहिँ साउन्ड छ यसको। My God, यो चाहिँ हल्का धुवा चाहिँ फाल्न छ गाइस, अब बाइक पुरानो भएपछि धुवा त फाल्ने नै भयो है, धेरै दिन भयो थियो नचलाएको नि। That sound. ल है त guys, you can see the bike होइन, इन्टाइसर है, एकदम पुरानो क्लासिक बाइक हो। म चाहिँ तपाईँहरूलाई एक राउन्ड चलाएर देखाउँछु यो बाइक चाहिँ, बवाल छ है बाइक चाहिँ गाइस। टाउन प्लानिङमा सट्ट लाएर यसको power, look at this power, बवाल कुद्छ अझै नि गाइस, पुरानो भयो नि दामी कुद्छ है बाइक चाहिँ, खतरा हो है। एकदम कुर्चीमा बसेको जस्तो फिल हुन्छ। You can feel like you are in sofa, sitting like in sofa or chair है गाइस। म चाहिँ केही भन्न चाहदिनँ होइन, यो क्लासिक बाइक हो एकदम होइन। यसो म त टेस्ट ड्राइभ गरौँ भनेर मात्रै हो। दामी छ है बाइक, खतरा लाग्छ मलाई चाहिँ। Oh my god, look at this bike है, पावर नि बबाल छ, पुरानो भयो भने खतरा कुद्छ है गाइस। ब्रेक पनि ठिकै छ है, टायर चाहिँ यसको पुरानै छ, धेरै भयो थियो नकुदाको यो बाइक, खतरा है। म चाहिँ एक राउन्ड हान्थेँ है गाइस, त्यसपछि म बुलेट पनि गर्छु है। यो बाइक त literally you can feel the power है।
यताबाट जानुपर्छ मेरो चाहिँ। Oh my god, test drive खतरा भयो है guys. You can comment below है कस्तो छ बाइक यताउति होइन। यो चाहिँ बबालै छ है, अहिले चाहिँ म केही भन्न चाहन्न है। लिटरली बाइक is बबाल है। म चाहिँ नेक्स्ट अब बुलेट, मलाई बुलेट लिएर जान्छु। बुलेट त फेरि तपाईँलाई पनि थाहा होला, अल टाइम फेभरेट, मेरो पनि फेभरेट हो बुलेट। ल है त guys, this is 2009 model होइन, इलेक्ट्रा होइन, अराउन्ड 38 लट हो। यो चाहिँ एकदम पुरानै हो, 2009 मोडल भन्दा नि त पुरानो भए पनि बाइक चाहिँ एकदम हो कि खत्रै छ है, कन्डिसनमा छ है। यो बाइक चाहिँ म चलाएर हेर्छु है। तपाईँलाई यो बाइकमा अब अरू केही फुल रिभ्यू यताउति जान्न मन लागेको छ, लङ लास्टिङ कस्तो छ होइन, कसरी कुद्छ, कति कुद्छ यताउति जान्न मन छ भने चाहिँ कमेन्ट बिलो होइन। म यसको अर्को भिडियो बनाउँछु होइन, फुल भिडियो होइन, कतै अलिकति सर्ट राइड गएको होइन। तर अहिले चाहिँ यो बाइक कस्तो छ है, कस्तो छ यसको पर्फर्मेन्स भएको बारेमा भन्यो चेक गरौँ है त, अझ पुरानो भए पनि है त गाइज। यसको उठाम। Look at that sound guys, oh my god, feel that sound है। चप्पल लाएको छु, गाह्रो हुन्छ गियर हाल्नलाई। ओ my God, धेरै भएको थिएन कुदाएको, लिटरली बबाल है bike guys. Oh my god, sound पनि त्यस्तै छ है। यत्रो ठुलो ट्याङ्की छ नि फेरि यसको, अराउन्ड 22 लिटरको ट्याङ्की छ। हेर्दा नि खतरा देख्छ मान्छेले, बाइक देख्यो भने नि बाटै छोडिदिन्छ होला है। बबाल छ है बाइक चाहिँ। Oh my god, I can feel this है पावर है गाइज। दुई गियरमा यस्तो हानिदिन्छ है। Oh my god, this is a bike literally है। खतरा लाग्यो मलाई बाइक चाहिँ। You can feel the punch and power. बबाल छ है बाइक चाहिँ। अलिकति अलिअलि लामो घुम्थ्यौँ न त यो बाइकमा नि। के छ त विचार, टाउन प्लानिङ है यो चाहिँ गाइज। बवाल छ है साउन्ड यताउति होइन, खतरा छ है यसको चाहिँ। You can feel the punch and power guys. बवाल चाहिँ मलाई बुलेट भनेपछि दामी लाग्छ है। यस्तो होइन, 2009 मोडल हो है गाइज, त्यही पनि हेर्नु यस्तो बवाल कुद्छ फ्रेस कन्डिसनमा है। साउन्ड अघि नै सुनिहाल्नु भयो तपाईँले कस्तो छ भनेर। Can see, you can feel है। I'll show you the power and punch guys. म त फेरि जस्तो बाइक नि कुदाइदिन्छु नि गाइज, फेरि म त खत्रै मान्छे हो नि त फेरि। हिजो खत्रै बाइक हो फेरि, म राइडर हो म त। Look at this bike guys. यो टाउन प्लानिङमा चाहिँ बवाल मजा आउँछ है बाइक कुदाउनु चाहिँ। I can feel this power है गाइज, दामी छ बाइक चाहिँ है। यति नै हो आजको चाहिँ भिडियो है, यति नै स्टप गर्न चाहन्छु म चाहिँ। Thank you so much for liking me होइन, सब्सक्राइब गरिदिनु भएकोमा होइन, मेरो युट्युब फ्यामिली बनिदिनु भएकोमा। कस्तो लाग्यो आजको भिडियो है, कमेन्ट बिलो गर्नु होला, कमेन्ट राम्रो गरिदिनु होला होइन, सेयरहरू गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। त्यही हो। Thank you so much for everything है। तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो होइन, त्यही हो। त्यति भन्न चाहन्छु आज चाहिँ। मलाई चाहिँ दुइटै बाइकहरू बवाल बवाल लाग्यो है, त्यही हो। I will stop here and thank so much and visit again to Garo Entertainment. Okay guys, नबिर्सिनु होला बेल आइकन थिच्नु। यो चाहिँ thank so much, bye.